कार्तिक 3 गते सोमबारको राशिफल लिएर उपस्थित भएको छु। नमस्कार, म हजुरहरूको आध्यात्मिक मार्गदर्शक ज्योतिषी छवि भण्डारी। आज चन्द्रमा कन्या राशिमा छन्। आज चन्द्रमा कन्या राशिमा भएको हुनाले योजना, कार्यशैली र अनुशासनमा सुधार ल्याउने अवसर मिल्नेछ। आत्मविश्वास र विवेकको सही संयोजनले आजको दिनलाई शुभ बनाउन सकिन्छ। सुरु गरौँ आजको राशिफल मेष राशिबाट। मेष राशि हुनेहरूको लागि आज चन्द्रमाको छैटौँ भावको प्रभावले हजुरहरूको कार्यक्षेत्रमा प्रतिस्पर्धा बढ्नेछ, कामको दबाव पनि बढ्ने सम्भावना देखिन्छ। त्यसै गरेर हजुरहरूको आज स्वास्थ्यमा थोरै कमजोरीहरू आउन सक्छ, त हजुरहरूलाई आज स्वास्थ्यमा ध्यान दिनुपर्ने दिन देखिएको छ। तर हजुरहरूले आज नसोचेको क्षेत्रमा सफलता पाउन सक्नुहुन्छ। आज हजुरहरूले हनुमानजीको पूजा गर्नु, ओम हम हनुमते नमः मन्त्र जप गर्नु हजुरहरूको लागि शुभ हुनेछ। हजुरहरूको लागि आज रातो रङ शुभ रहेको छ। वृष राशि हुनेहरूको लागि चन्द्रमा पञ्चम भावमा भएर हजुरहरूलाई सन्तान सुख मिल्ने देखिएको छ। शिक्षा क्षेत्रमा सुधार आउने र प्रेमी प्रेमिकाको लागि सम्बन्ध राम्रो हुने देखिएको छ। विद्यार्थीहरूले आज राम्रो नतिजा प्राप्त गर्नुहुनेछ। हजुरहरूको आज सृजनात्मक काममा मन जाने देखिएको छ। त्यसै गरेर हजुरहरूले आज भगवान श्रीकृष्णको आराधना गर्नु हजुरहरूको लागि शुभ देखिएको छ। आज हजुरहरूको लागि हरियो रङ शुभ हुनेछ। त्यसै गरेर मिथुन राशि हुनेहरूको लागि चन्द्रमाको चौथो भावको प्रभावले हजुरहरू घर, परिवार र मनको शान्तिमा केन्द्रित रहनुहोला। आज हजुरहरूले माताको स्वास्थ्यमा ध्यान दिनुपर्ने देखिएको छ। हजुरहरूले आज शिवलिङ्गमा दुधले अभिषेक गर्नु शुभ हुनेछ। आज हजुरहरूको लागि सेतो रङ शुभ रहेको छ। कर्कट राशि हुनेहरूको लागि आज आत्मबल बढ्ने दिन देखिएको छ। त्यसै गरेर आज हजुरहरूको उत्साह पनि बढ्नेछ। त्यसै गरेर छोटो यात्राको योग पनि बनेको छ। नयाँ अवसरहरू पाउन सक्नुहुनेछ। आज भाइ बहिनी र साथीभाइहरूबाट सहयोग प्राप्त हुनेछ। आज हजुरहरूले चन्द्रमाको मन्त्र जप गर्नु हजुरहरूको लागि शुभ हुनेछ। हजुरहरूको लागि आज निलो रङ शुभ रहेको छ। त्यसै गरेर सिंह राशि हुनेहरूको लागि आज आर्थिक निर्णयमा सावधानी आवश्यक देखिएको छ। बोलीमा संयमता राख्नुहोला। परिवारमा सल्लाह वा निर्णय लिनु शुभ दिन रहेको छ। हजुरहरूले आज लक्ष्मीनारायणको पूजा गर्नु हजुरहरूको लागि शुभ रहेको छ। आज हजुरहरूको लागि ओरेन्ज कलर शुभ देखिन्छ। कन्या राशि हुनेहरूको लागि आज आत्मबल र निर्णय शक्ति बढ्ने दिन देखिएको छ। आज हजुरहरूले आफ्नो व्यक्तित्वबाट अरूहरूलाई आकर्षण गर्न सक्नुहुनेछ। स्वास्थ्यमा सुधार आउने पनि देखिएको छ। नयाँ योजनाहरू सुरु गर्नको लागि समय राम्रो देखिएको छ। आज हजुरहरूले भगवान श्री विष्णुको नाम स्मरण गर्नु हजुरहरूको लागि शुभ रहेको छ। निलो रङ आज हजुरहरूलाई शुभ हुनेछ। त्यसै गरेर तुला राशि हुनेहरूको लागि आज मानसिक थकान वा खर्च वृद्धि हुने देखिएको छ। ध्यान वा आत्मचिन्तनले राहत मिल्नेछ। विदेश वा टाढा सम्बन्धी काम गर्नेहरूको लागि आजको दिन राम्रो देखिएको छ। आज हजुरहरूले भगवान विष्णुको नाम स्मरण गर्नु हजुरहरूको लागि शुभ देखिन्छ। आज गुलाबी कलर हजुरहरूको लागि शुभ हुन्छ। वृश्चिक राशि हुनेहरूको लागि आज इच्छा परिपूर्तिको लागि राम्रो समय देखिएको छ। आज आर्थिक पक्षमा सुधार आउने देखिएको छ। हजुरहरूले आज मित्रहरूबाट सहयोग प्राप्त गर्नुहुनेछ र नयाँ अवसर पनि पाउनुहुनेछ। आज हजुरहरूको सामाजिक काममा प्रतिष्ठा बढ्ने सङ्केत देखिन्छ। हजुरहरूले आज भगवान श्री गणेशको पूजा गर्नु हजुरहरूको लागि शुभ हुनेछ। रातो रङ आज हजुरहरूलाई शुभ देखिन्छ। धनु राशि हुनेहरूको लागि आज कार्यक्षेत्रमा सफलताको योग बनेको छ। हजुरहरूले आज वरिष्ठ व्यक्तिहरूबाट सहयोग प्राप्त गर्नुहुनेछ। हजुरहरूको करियरमा नयाँ अवसरहरू आउने सम्भावना देखिन्छ। हजुरहरूले आज पिपलको रुखको परिक्रमा गर्नु हजुरहरूको लागि शुभ देखिन्छ। मकर राशि हुनेहरूको लागि आज धर्म कर्ममा मन जाने देखिएको छ। भाग्य उदय हुने दिन देखिएको छ हजुरहरूको। आज हजुरहरूको आध्यात्मिक कार्यमा मन जाने देखिन्छ। टाढाको यात्राको योग बनेको छ र गुरुको आशीर्वादले आजको दिन हजुरहरूको सफल बन्नेछ। आज हजुरहरूले आफ्नो मान्यजनबाट आशीर्वाद लिनु शुभ देखिन्छ। निलो रङ आज हजुरहरूको लागि शुभ हुनेछ। कुम्भ राशि हुनेहरूको लागि आज मानसिक उतार चढावहरू आउने समय देखिएको छ। आज हजुरहरूको खर्च पनि बढ्ने देखिन्छ। स्वास्थ्यमा ध्यान दिनुपर्ने समय देखिएको छ। आज हजुरहरूको लागि ध्यान र साधना उपयोगी हुनेछ। हजुरहरूले आज शनिदेवको पूजा गर्नु हजुरहरूको लागि शुभ हुनेछ। हजुरहरूको लागि कालो रङ शुभ देखिन्छ। मीन राशि हुनेहरूको लागि आज सम्बन्धमा उतार चढावहरू आउन सक्छन्। वैवाहिक जीवनमा समझदारी र सन्तुलन ल्याउनुहोला। हजुरहरूले आज साझेदारीबाट लाभ प्राप्त गर्नुहुनेछ। हजुरहरूको लागि आज पहेँलो वस्त्र शुभ देखिन्छ। आज हजुरहरूले चन्द्रमाको ओम सोम सोमाय नमः मन्त्र जप गर्नु शुभ हुनेछ। हजुरहरूको दिन कस्तो बितिरहेको छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। हजुरहरूको दिन शुभ रहोस्। जय श्री राम, जय श्री कृष्ण।